नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ टेक संसारमा। आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ हामीले कनेक्ट आइपिएसबाट चाहिँ यदि कसैलाई पे गर्नु पर्यो अथवा कसैलाई ब्याङ्कमा अथवा कनेक्ट आइपिएसको आइडीमा चाहिँ पैसा पठाइदिनु पर्यो भन्दाखेरि चाहिँ कसरी पठाउन सक्छौँ भन्ने कुरा चाहिँ जानकारी गराउनेछु। अब तपाईहरुलाई यदि कनेक्ट आइपिएसको बारेमा थाहा छैन र यसको एकाउन्ट कसरी बनाउने भन्ने कुरा थाहा छैन भने त्यसको लागि एउटा डेडिकेटेड भिडियो मैले पहिले नै बनाइसकेको छु र त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईले त्यो लिङ्क चेक गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ कनेक्ट आइपिएसको बारेमा अझ जानकारी पाउन सक्नुहुन्छ र एकाउन्ट कसरी बनाउने भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। अब हामीले कनेक्ट आइपिएसको एकाउन्ट बनाइसके पछाडि चाहिँ हाम्रो कनेक्ट आइपिएसमा चाहिँ म अब अलिकति बेसिकमा चाहिँ भनिदिन्छु। कनेक्ट आइपिएस चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले कनेक्ट आइपिएसमा चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्छौँ हैन। सो यसमा चाहिँ यो वालेट जस्तो हैन, हाम्रो चाहिँ जे पनि ट्रान्जेक्सन जुन हामीले कसैलाई यदि सेन्ड गर्नु पर्यो भन्दा पनि हामीले यदि कनेक्ट आइपिएसको थ्रुबाट सेन्ड गर्दाखेरि के हुन्छ भन्दाखेरि डाइरेक्टली हाम्रो ब्याङ्कबाट चाहिँ फन्ड त्यहाँबाट काटिन्छ र अरूलाई सेन्ड हुन्छ। अथवा हामीले कसैलाई कनेक्ट आइपिएस आइडी दियौँ र उसले चाहिँ हामीलाई यदि कनेक्ट आइपिएसको थ्रु पैसा सेन्ड गर्दैछ भनेपछि उसले सेन्ड गर्न त कनेक्ट आइपिएसको नम्बरमा सेन्ड गर्छ हैन, तर कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कनेक्ट आइपिएसमा आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। सो उताबाट यदि पैसा आउँदैछ भने पनि डाइरेक्टली हाम्रो ब्याङ्क एकाउन्टमै ट्रान्सफर हुन्छ र यदि हामीले यताबाट पठाउँदैछौँ भने पनि डाइरेक्टली हाम्रो ब्याङ्क एकाउन्टबाटै काट्छ। सो ई सेवाभन्दा यो चाहिँ अलिकति डिफ्रेन्ट हो। ई सेवामा चाहिँ कस्तो हुन्छ, ई सेवा खल्तीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु चाहिँ हामीले ब्याङ्कबाट ई सेवा अथवा खल्ती वालेटमा चाहिँ पैसा लोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँ पैसा लोड गरिसके पछाडि त्यो पैसा चाहिँ हामीले कसैलाई पठाउन सक्छौँ अथवा कसैले हामीलाई यदि खल्ती अथवा ई सेवामा पैसा पठायो भने त्यो चाहिँ पहिला वालेटमा आएर बस्छ, अनि त्यसपछि बल्ल गएर हामीले त्यहाँबाट त्यो पैसा चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा फेरि चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। तर कनेक्ट आइपिएसमा चाहिँ त्यस्तो केही गर्नु पर्दैन, चाहिँ डाइरेक्टली हाम्रो ब्याङ्क एकाउन्टसँग लिङ्क हुन्छ, जे पनि यहाँ कारोबार हुन्छ डाइरेक्टली ब्याङ्कको थ्रु हुन्छ। सो अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ अलरेडी अब एकाउन्ट बनाइसकेको छु। एकाउन्ट कसरी बनाउने त्यो कुरा चाहिँ त्यहाँ तल डिस्क्रिप्सनमा भएको भिडियो हेर्नुहोला। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ कनेक्ट आइपिएसबाट चाहिँ अरूलाई पेमेन्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन गइरहेको छु। सो त्यसको लागि सबैभन्दा पहिला त अब मैले यहाँ आफ्नो कनेक्ट आइपिएस एकाउन्टमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। सो म यहाँ लगइन गर्छु। ओके, सो अब चाहिँ म आफ्नो कनेक्ट आइपिएसको एकाउन्टमा चाहिँ यहाँ लगइन भइसकेको छु र मैले चाहिँ यहाँ आफ्नो कनेक्ट आइपिएसको एकाउन्टमा चाहिँ एउटा bank account Nepal investment bank account भन्ने जुन छ यो चाहिँ मैले आफ्नो एउटा ब्याङ्क एकाउन्ट चाहिँ यहाँ लिङ्क गरेर राखेको छु। तपाईँले एउटै कनेक्ट आइपिएसको आइडीमा चाहिँ डिफ्रेन्ट ब्याङ्क एकाउन्टहरू चाहिँ तपाईँले लिङ्क गर्न सक्नुहुन्छ र तपाईँले अब कसैलाई पेमेन्ट गर्नु पर्यो भन्दाखेरि कुन ब्याङ्कबाट पे गर्ने भन्ने कुरा पनि अप्सन देखाइन्छ, त्यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। तर आज मैले अब एउटै ब्याङ्क लिङ्क गरेको छु, सो मैले अब त्यहीँबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ हामी कुरा गर्दैछौँ भने यहाँ अब धेरै फिचरहरू छ जुन कि हामीले युज गर्न सक्छौँ धेरै कामहरूको लागि। तर आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अरूलाई पेमेन्ट गर्नु पर्यो भने चाहिँ हामी कनेक्ट आइपिएसको थ्रुबाट कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन गइरहेको छु। सो सबैभन्दा पहिला अब अप्सन हेर्नुहोस् होइन, पेमेन्ट गर्नु पर्दाखेरि के छ, ट्रान्सफर टु, यानि कि हामीले कसैलाई ट्रान्सफर गर्नु पर्यो। यहाँ अन एकाउन्ट भन्ने छ। अब अन एकाउन्ट भन्नेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपोज यदि तपाईँले कनेक्ट आइपिएसमा दुईवटा अथवा तिनवटा ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभएको छ र तपाईँले आफ्नो एउटा ब्याङ्क एकाउन्टबाट चाहिँ अर्को ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्नुपर्ने छ भन्दाखेरि तपाईँहरूको लिङ्क भएको यहाँ ब्याङ्क एकाउन्टहरू मध्येबाट तपाईँले यहाँबाट अन एकाउन्टमा चुज गर्नुभयो भने अब सपोज अहिले मैले एउटा एनआइबिएलको ब्याङ्क एकाउन्ट मात्र लिङ्क गरेको छु, यदि अर्को पनि लिङ्क गरे भए यहाँ चाहिँ अब मैले आफ्नो सेकेन्ड जुन ब्याङ्क एकाउन्ट छ त्यो सिलेक्ट गरेर एउटा ब्याङ्क एकाउन्टबाट अर्को ब्याङ्क एकाउन्ट यानि कि आफ्नै एकाउन्टबाट अर्को एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न मिल्थ्यो। सो त्यो केसमा पनि यो चाहिँ कनेक्ट आइपिएस चाहिँ हेल्पफुल हुन्छ एउटा त। र त्यस पछाडि अब चाहिँ अरूलाई सपोज तपाईँले पेमेन्ट गर्नु पर्यो। अब हामीले चाहिँ कनेक्ट आइपिएस चाहिँ पेमेन्टहरूलाई किन युज गर्छौँ भन्दाखेरि ई सेवाहरूमा के हुन्छ भन्दाखेरि एक त धेरै थोरै लिमिटेसन हुन्छ होइन, हामीले ठुलो एमाउन्टहरूको ट्रान्जेक्सन गर्न मिल्दैन, मतलब त्यहाँबाट पठाउन मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो ट्रान्जेक्सन चार्ज पनि धेरै लाग्छ। तर कनेक्ट आइपिएस यो चाहिँ गभर्मेन्ट ओन कम्पनी हो। सो यहाँबाट चाहिँ तपाईँले पेमेन्ट गर्दा पनि ट्रान्जेक्सन गर्दा पनि होइन ट्रान्जेक्सन चार्ज पनि थोरै छ। र अर्को कुरा यो पनि छ कि हामीले लिमिटहरू पनि म्याक्सिमम पाउँछ, यानि कि ठुलो पेमेन्टहरू गर्नको लागि चाहिँ एकदम सजिलो छ। सो त्यही भएर चाहिँ विशेष गरेर सबैजनाले चाहिँ कनेक्ट आइपिएस युज गर्छ र म पनि तपाईँहरूलाई त्यही रिकमेन्ड गर्छु। तपाईँहरू पनि कनेक्ट आइपिएस यदि युज गरिराख्नु भएको छैन, युज गर्न स्टार्ट गर्नु भएको छैन भने युज गर्नुहोस्, किनकि एकदम सर्भिस एकदम राम्रो छ। सो अब अर्को अप्सन के छ भन्दाखेरि ब्याङ्क एकाउन्ट। सो यदि तपाईँलाई सपोज अर्को जो युजर हुनुहुन्छ अथवा जसलाई पनि तपाईँले पे गर्न खोज्दै हुनुहुन्छ, यदि उहाँको कनेक्ट आइपिएसको आइडी पहिले बनाइसक्नु भएको छैन भने चाहिँ यदि तपाईँहरूले उहाँलाई पे गर्नु पर्यो भने चाहिँ त्यो केसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले उहाँको ब्याङ्क एकाउन्ट डिटेल मागेर ब्याङ्क एकाउन्टमा पनि तपाईँले आफ्नो कनेक्ट आइपिएस थ्रुबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। सो अब यहाँ ब्याङ्क एकाउन्टमा जान्छु। त्यस पछाडि चाहिँ अब मैले अघि नै भनेको थिएँ यदि तपाईँले मल्टिपल ब्याङ्क एकाउन्ट कनेक्ट आइपिएसमा एड गर्नुभएको छ भने यहाँ सेलेक्ट एकाउन्ट भन्ने अप्सन दिइरहेको छ। मेरो एउटा मात्र छ, सो मैले यो मात्र गर्न मिल्छ, तर अरू अरू भएको भए त्यहाँबाट पनि सिलेक्ट गरेर कुन ब्याङ्कबाट चाहिँ पे गर्ने त, कुन ब्याङ्कमा ब्यालेन्स छ त त्यो सिलेक्ट गरेर तपाईँले त्यस पछाडि चाहिँ कति एमाउन्ट सिलेक्ट गर्ने, एमाउन्ट यहाँ लेख्ने। अनि त्यहाँदेखि चाहिँ अब तपाईँले जसलाई पैसा पठाउँदै हुनुहुन्छ यानि कि जो रिसिभर हुनुहुन्छ उहाँको bank account number, account name, त्यहाँदेखि कुन ब्याङ्क हो त्यो र त्यसपछि कुन ब्रान्च हो सबै लेखेर अनि त्यहाँदेखि चाहिँ तपाईँले उहाँको ब्याङ्क एकाउन्टमा पनि ट्रान्सफर गरिदिन सक्नुहुन्छ। र अर्को सजिलो प्रोसेस के छ भन्दाखेरि सपोज तपाईँ चाहिँ कनेक्ट आइपिएस युजर हुनुहुन्छ र तपाईँको अर्को जो रिसिभर हुनुहुन्छ उहाँ पनि कनेक्ट आइपिएस युजर हुनुहुन्छ, उहाँसँग पनि कनेक्ट आइपिएस छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँले उहाँको ब्याङ्क डिटेलैहरू सबै मागिराख्नु पर्दैन, किनकि ब्याङ्क डिटेलबाट तपाईँले पठाउन खोज्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उहाँको तपाईँलाई नाम चाहियो, त्यहाँदेखि उहाँको कुन ब्याङ्कमा ब्रान्च छ, के भन्छ कुन ब्याङ्कमा एकाउन्ट छ, ब्याङ्क नेम चाहियो। अब फेरि त्यो ब्याङ्क एकाउन्टमा पनि चाहिँ अब कुन चाहिँ ब्रान्चमा एकाउन्ट हो त त्यो ब्रान्च पनि चाहियो हैन। सो धेरै कुरा हामीले गर्नुपर्ने हुन्छ। तर त्यहाँभन्दा पनि सजिलो के बनाइदिएको छ भन्दाखेरि यदि उहाँ पनि कनेक्ट आइपिएस युजर हुनुहुन्छ भन्दाखेरि हामीले डाइरेक्टली उहाँको कनेक्ट आइपिएस नम्बर जुन कि युजर आइडी छ, युजर आइडी भनेको जेनरली हाम्रो मोबाइल नम्बरै हुन्छ, हामीले कनेक्ट आइपिएस रेजिस्टर गर्दाखेरि जुन मोबाइल नम्बर राख्छौँ त्यही हुन्छ। सो त्यो नम्बर मात्र राखेर पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। र त्यस्तो केसमा के हुन्छ, तपाईँले जस्ट नम्बर राख्नुपर्ने हुन्छ, तपाईँले ट्रान्सफर गर्नुहुन्छ, यहाँबाट पैसा तपाईँले ट्रान्सफर गर्ने बित्तिकै उहाँ चाहिँ उताको एन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँको कनेक्ट आइपिएसमा चाहिँ अब जुन ब्याङ्क चाहिँ उहाँले लिङ्क गर्नुभएको छ अथवा जुन ब्याङ्कलाई चाहिँ यदि डिफ्रेन्ट ब्याङ्क लिङ्क गर्नुभएको छ र जुन ब्याङ्कलाई चाहिँ उहाँले प्राइमरी ब्याङ्क भनेर आफ्नो कनेक्ट आइपिएसमा सेट गर्नुभएको छ, उहाँले चाहिँ डाइरेक्टली त्यो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर हुन्छ र उहाँले चाहिँ डाइरेक्टली त्यही ब्याङ्क एकाउन्टमा चाहिँ पैसा पाउन सक्नुहुन्छ। सो आजको केसमा चाहिँ म तपाईँहरूलाई चाहिँ कनेक्ट आइपिएस मसँग चाहिँ जसलाई पे गर्नुपर्ने छ उहाँको कनेक्ट आइपिएस आइडी नै छ। सो म चाहिँ डाइरेक्टली कनेक्ट आइपिएस आइडीको थ्रुबाट गर्छु, ब्याङ्क एकाउन्टबाट गर्दा अलिकति झ्याउ हुन्छ। सो अब कनेक्ट आइपिएसको आइडी थ्रुबाट गर्नु पर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ कनेक्ट आइपिएस युजर भनेर भनिएको छ। सो हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ अब हामीले आफ्नो कुन एकाउन्टबाट त ब्यालेन्स छ त, कुन एकाउन्टबाट पे गर्ने। मसँग अब यहाँ एउटा मात्र ब्याङ्क एकाउन्ट लिङ्क छ, सो म त्यही सिलेक्ट गर्छु। त्यस पछाडि चाहिँ अब कति एमाउन्ट पे गर्नुपर्ने छ त त्यो एमाउन्ट त्यो गर्नुपर्ने हुन्छ। सो एमाउन्ट चाहिँ मेरो 24,000 अनि त्यहाँदेखि 420 रुपिस चाहिँ मैले पे गर्नुपर्ने छ। सो अब यहाँ हेर्नुहोस् तपाईँले, यहाँ चाहिँ हामीले बस कनेक्ट आइपिएसको अब जुन पनि उहाँले रिसिभर हुनुहुन्छ उहाँको यहाँ मोबाइल नम्बर मात्र राख्नुपर्ने हुन्छ, उहाँको यही हो कनेक्ट आइपिएस आइडी। सो मैले त्यो आइडी मात्र राखिदिनु पर्ने हुन्छ, अरू बाँकी मैले उहाँको नाम होइन ब्याङ्क ब्रान्च यताउता केही पनि राख्नु परेन, जस्ट नम्बर राखिदिने र त्यस पछाडि चाहिँ यहाँ ट्रान्सफरमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिदिइसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उहाँको युजर नेम के छ त, उहाँको नाम के छ। मैले नम्बर मात्र राखेको थिएँ तर उहाँको रिसिभरको नाम के छ त्यो पनि यहाँ देखाइदिन्छ। सो त्यो चाहिँ एकचोटि म्याच गरेर हेर्नु होला होइन कि तपाईँले जसलाई पठाउँदै हुनुहुन्छ ठ्याक्कै उहाँको नाम आयो कि आएन। यदि नम्बर मिस्टेक भएको छ भने अरूकोमा पनि जान सक्छ, त्यही भएर यहाँबाट चाहिँ नाम म्याच गर्नु होला। र यदि सबै कुरा ठिक छ भने अब चाहिँ तपाईँहरूको हुनसक्छ एउटा ट्रान्जेक्सन पासवर्ड भन्ने हुन्छ। सो तपाईँले यदि पहिले ट्रान्जेक्सन पासवर्ड कनेक्ट आइपिएसमा सेट गर्नुभएको छ भन्दाखेरि तपाईँले आफ्नो ट्रान्जेक्सन पासवर्ड हालेर सबमिट गरेर चाहिँ पेमेन्ट प्रोसेस गर्न सक्नुहुन्छ। अथवा तपाईँले ट्रान्जेक्सन पासवर्ड सेट गर्नुभएको छैन भने तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ, वान टाइम कोड आउँछ, त्यो कोड राखेर चाहिँ तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ। सो यहाँ चाहिँ म एकचोटि सबै डिटेलहरू रिचेक गर्छु होइन, र मैले जसलाई पे गर्न लगाएको हो उहाँकै नाम आइरहेको छ, सब कुरा ठिक छ। सो अब जस्ट म यहाँ ट्रान्जेक्सन पासवर्ड राखेर त्यहाँदेखि सबमिट गरिदिन्छु, त्यसपछि पैसा ट्रान्सफर हुन्छ। सो अब त्यो गरौँ। सो अब मैले ट्रान्जेक्सन पासवर्ड राखिसकेको छु, अब चाहिँ सबमिटमा क्लिक गरिदिन्छु। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ मैले सबमिटमा क्लिक गर्ने बित्तिकै के भन्दैछ भन्दाखेरि ट्रान्जेक्सन सक्सेसफुल छ। हाम्रो ट्रान्जेक्सन चाहिँ सक्सेसफुल भइसकेको छ। अब यहाँ भ्यू डिटेलमा गएर तपाईँले चाहिँ डिटेलहरू हेर्न सक्नुहुन्छ। अब तपाईँको कुन ब्याङ्कबाट पठाउनु भएको थियो, उता रिसिभर को को थियो, नम्बर के थियो भनेर। अब यसको तपाईँले पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि उहाँले तपाईँले रिसिप्ट दिनुपर्ने छ भन्दाखेरि चाहिँ पिडिएफ डाउनलोड गरिदिन सक्नुहुन्छ अथवा यसको स्क्रिनसट लिएर चाहिँ सेयर गर्न सक्नुहुन्छ कि तपाईँले पेमेन्ट गरिदिनु भयो भनेर। सो यो चाहिँ एउटा पेमेन्ट रिसिप्ट जस्तै हो। सो तपाईँले देख्नुभयो यति सजिलै होइन हामीले कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ कस्तो भन्दाखेरि यति सजिलै होइन हामीले चाहिँ अरूलाई यदि पैसा पठाउनु पऱ्यो भने चाहिँ एकदम सजिलै चाहिँ हामीले गर्न सक्छौँ। सो I hope कि तपाईँहरूले बुझिसक्नुभयो होला कि कनेक्ट आइपिएसबाट यदि हामीले कसैलाई पेमेन्ट गर्नु पऱ्यो अथवा पैसा ट्रान्सफर गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले कसरी ट्रान्सफर गर्न सक्छौँ भन्ने कुरा। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक हानिदिनु होला र यस्तै अझ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।